आदरणीय दर्शकवृन्द नमस्ते। फेरि मेरो अर्को कथामा स्वागत छ र आजको कथाको शीर्षक छ सौताको धोका र रूपाको जित। धुर्से गाउँ पहाडको काखमा चुपचाप बसेको थियो। न धेरै हल्ला, न धेरै उज्यालो। बिहान गोरुका घन्टी, साँझ कुखुराको बास। यही गाउँमा जन्मिएकी थिइन् रूपा। रूपा कुनै राजघरानाकी छोरी थिएनन्, न त उनीसँग सुनचाँदी थियो, तर उनको आँखामा एउटा यस्तो चमक थियो जो पीडाबाट जन्मिएको हुन्थ्यो। रूपा 5 वर्षको हुँदा उनकी आमा बितेकी थिइन्। आमाको सम्झना उनलाई स्पष्ट थिएन, तर आमा बिनाको खालीपन उनको मनमा सधैँ रहिरह्यो। बाबु हरिबहादुर सिधा मान्छे थिए, मेहनत गर्थे, पसिना बगाउँथे, तर मनको कुरा बोल्न सक्दैनथे। गाउँलेको सल्लाहमा हरिबहादुरले दोस्रो विवाह गरे। त्यो दिनदेखि रूपाको जीवनले नयाँ मोड लियो। नयाँ आमाको नाम थियो कमला। कमला हाँस्दा मिठो देखिन्थिन्, तर त्यो हाँसोभित्र गणनाहरू लुकेका थिए। सुरुका दिनमा कमलाले रूपालाई माया जस्तो व्यवहार देखाइन्, तर त्यो माया धेरै दिन टिकेन। कमलाको पेटमा बच्चा बसेपछि रूपा उनको आँखामा एक बोझ बनिन्। घरको सबै काम रूपाकै जिम्मा भयो। पानी बोक्नु, दाउरा काट्नु, घाँस ल्याउनु, भाँडा माझ्नु। रूपा कहिल्यै गुनासो गर्थिनन्। उनले सिकेकी थिइन्, चुप लाग्नु नै बाँच्ने उपाय हो। कमलाले भनेका हरेक शब्द उनको मनमा घाउ जस्तै लाग्थ्यो। त मेरी छोरी होइनस्, तैले मेरो छोरा बिगार्छेस्। हरिबहादुर सबथोक देख्थे, तर केही बोल्दैनथे। उनी कमजोर थिए, समाज र पत्नीको डरले। रूपा साँझ पर्नासाथ घरबाट टाढा जान्थिन्। जंगलको बाटो हुँदै खोल्साको किनारमा पुग्थिन्। त्यहीँ बसेर उनी आफ्ना मनका कुरा आफैसँग बोल्थिन्। उनले गीत गाउँदिनन् भनेर कसम खाएकी थिइन्, तर स्वर आफै निस्किन्थ्यो। त्यो गीत खुसीको होइन, पीडाको हुन्थ्यो। मलाई कसैले नदेखोस्, मेरो पीडा कसैले नसुनोस्, तर यो मन चुप बस्न सक्दैन। त्यो गीत हावामा मिसिन्थ्यो। रुखहरूले सुन्थे, ढुङ्गाहरूले सम्झिन्थे। गाउँका केटाकेटीहरू डराउँथे, भन्थे जंगलमा कसैले रोइरहेछ। तर त्यो रोदन रूपाको आत्मा थियो। समय बित्दै गयो। रूपा जवान भइन्। उनको सौन्दर्य आँखा तान्ने खालको थिएन, तर उनको सहनशीलता सबैभन्दा गहिरो थियो। त्यही समयमा गाउँमा एउटा नयाँ मान्छे आयो। उसको नाम थियो जीत बहादुर लाहुरे। सहर देखेर आएको। आँखामा आत्मविश्वास थियो, तर घमण्ड थिएन। एक साँझ उसले जंगलको बाटो हुँदै हिँड्दा रूपाको स्वर सुनेको थियो। त्यो स्वर उसको छातीभित्रै पस्यो। उसले यस्तो स्वर कहिल्यै सुनेको थिएन। उसले रूपालाई देखेन, तर स्वरले उसको मन जितिसकेको थियो। भोलिपल्ट उसले गाउँमा सोध्यो, यो जंगलमा गीत गाउने को हो? गाउँले हाँसे, त्यो त रूपा हो, सौतेनी छोरी। यो शब्द उसको कानमा चिसो भएर बज्यो। जीत बहादुरले रूपालाई टाढैबाट हेर्न थाल्यो। उनी देख्थे काममा डुबेको, तर आँखामा आँसु लुकाएकी केटी। रूपाले पनि जीत बहादुरको दृष्टि महसुस गर्थिन्, तर उनी टाढा बसिन्। उनको जीवनले उनलाई सपना देख्न सिकाएको थिएन। कमलाले यी सबै देखिरहेकी थिइन् र उनको मनमा डाह पलायो। यो केटीले मेरो घरमै बसेर मेरो इज्जत लुट्ने, उनले मनमा नै सोचिन्। त्यसै दिनदेखि कमलाले रूपामाथि झन कठोर व्यवहार गर्न थालिन्। सानो गल्तीमा गाली, बिना कारण आरोप। एक दिन कमलाले गाउँभरि फैलाइन्, रूपा चरित्रहीन छे। रूपाको संसार त्यही दिन भत्कियो। हरिबहादुरले छोरीलाई बोलाइन्। आँखामा आँसु थियो, तर शब्द कडा। रूपाले केही बोलिनन्। उनी थाहा पाउँथिन्, सत्य बोल्दा पनि कसैले विश्वास गर्ने छैन। त्यो रात रूपा जंगल गइन्। आज उनको स्वर पहिलाभन्दा फरक थियो। त्यो गीत दुःखको मात्र होइन, संकल्पको थियो। म कमजोर छैन, म टुटेकी छैन, मलाई जित्नु छ, आफ्नै जीवन। त्यही रात रूपाले निर्णय गरिन्, अब उनी रोइरहने छैनन्, अब उनी सहेर बस्ने छैनन्। यो थियो रूपाको यात्राको सुरुवात।
रूपाले निर्णय गरेपछि उनको व्यवहार बिस्तारै बदलिन थाल्यो। उनी अझै चुपचाप थिइन्, तर त्यो चुप्पी अब डरको होइन, धैर्यको थियो।
बिहान सबेरै उठेर उनी आफ्नो काम गर्थिन्, तर अब उनी कामसँगै आफ्नो मनलाई पनि सुदृढ बनाउँदै थिइन्। कमलाले रूपामा आएको यो परिवर्तन देखिन् र उनी झन चिडिइन्, किनकि कमलालाई कमजोर रूपा मन पर्थ्यो, सहन सक्ने रूपा मन पर्थ्यो, तर आँखा उठाएर हेर्ने रूपा उनलाई असह्य थियो। एक दिन कमलाले जानी जानी रूपालाई दोष लगाइन्। मेरो गहना हरायो, यसले नै लुकाएकी हो। गाउँभरि हल्ला फैलियो। मान्छेहरू जम्मा भए। रूपा सबैको अगाडि उभिइन्। उनको हात काँपिरहेको थियो, तर आवाज स्थिर थियो। मैले लिएको छैन, उनले शान्त स्वरमा भनिन्। पहिलो पटक गाउँलेले रूपाको आँखामा डरभन्दा बढी आत्मसम्मान देखे। हरिबहादुरले कमलातिर हेरे। उनको मनमा शङ्का पलायो। त्यही बेला जीतबहादुर अगाडि आए। यदि प्रमाण छैन भने यसो आरोप लगाउनु गलत हो, उसले भन्यो। कमलाको मुख बन्द भयो। गहना पछि घरकै कुनामा भेटियो। त्यो दिनदेखि रूपालाई केही मान्छेहरूले फरक नजरले हेर्न थाले। रूपाले बुझिन्, सत्य चुपचाप सहेर होइन, आत्मविश्वासका साथ उभिएर जितिन्छ। जीतबहादुर र रूपाबीच बिस्तारै कुरा हुन थाल्यो। धेरै होइन, सामान्य शब्दहरू, तर ती शब्दहरूमा आदर थियो। जीतबहादुरले रूपालाई पढ्न लेख्न सिक्न प्रेरित गर्यो। गाउँको एक वृद्ध गुरुले रूपालाई अक्षर चिनाउन थाले। कमलाले यो कुरा थाहा पाउँदा आगो झैँ रिसाइन्। छोरी भएर धेरै जान्ने, उनले भनिन्। तर यसपालि हरिबहादुर चुप बसेनन्। जान्नु अपराध होइन, उनी बोले। यो कमलाका लागि ठूलो झड्का थियो। समय बित्दै गयो। रूपाले पढ्न सिकिन्। उनी गाउँका बच्चाहरूलाई साँझ पढाउन थालिन्। अब गाउँले रूपालाई सौतेनी छोरी होइन, एक सक्षम युवतीको रूपमा हेर्न थाले। कमलाले अन्तिम चाल चल्ने सोचिन्। उनले रूपाको विवाह जबरजस्ती गरिदिने योजना बनाइन्। तर यसपटक रूपा तयार थिइन्। जब कुरा चल्यो, रूपाले स्पष्ट भनिन्, म अहिले विवाह गर्दिन। गाउँ स्तब्ध भयो। छोरीले यस्तो बोल्नु त्यो समय असाधारण थियो। हरिबहादुरले छोरीको आँखामा देखे, डर होइन, दृढता। यदि ऊ तयार छैन भने म जबरजस्ती गर्दिन, उनी बोले। कमलाको योजना भत्कियो। त्यही रात रूपाले जंगलमा गीत गाइन्, तर आज त्यो गीत दुःखको होइन, आशाको थियो। म हार्न जन्मेकी होइन, म सहन सिकेकी हुँ, अब उठ्न सिक्दैछु। जीतबहादुर टाढैबाट त्यो गीत सुन्दै थियो। उसले मनमनै भन्यो, यो जीतको सुरुवात हो। गाउँमा रूपाको चर्चा हुन थाल्यो। कतिले प्रशंसा गरे, कतिले आलोचना। तर रूपा अब आलोचनाबाट डराउँदिन थिइन्। कमलाको मन दिनदिनै कालो हुँदै गयो। उनले बुझिन्, रूपालाई दबाउन अब सजिलो छैन। एक दिन कमलाले घर छोडेर जाने निर्णय गरिन्। छोरालाई लिएर माइत गइन्। घर शान्त भयो, तर त्यो शान्ति खालीपनले भरिएको थियो। हरिबहादुरले पहिलो पटक छोरीलाई अङ्गालो हाले। माफ गर, उनले भने। रूपाका आँखाबाट आँसु झरे, तर त्यो आँसु पीडाको होइन, मुक्तिको थियो। रूपाले आफ्नो जीवन आफैले सम्हाल्ने बाटो रोजिसकेकी थिइन्। यो यात्रा अझै बाँकी थियो, तर अब रूपा कमजोर थिइनन्। यो थियो दोस्रो चरण, जहाँ रूपा आफ्नो जिततर्फ डटेर अघि बढ्दै थिइन्।
कमला माइत गएपछि घरको वातावरण बदलियो। पहिले जस्तो डर, गाली र आरोप थिएन। तर रूपाको मनमा भने पुराना घाउहरू अझै ताजा थिए। उनी जान्थिन्, सौता टाढा गएर मात्र जित हुँदैन, आफ्नो अस्तित्व स्थापित गर्नु नै साँचो जित हो। रूपाले गाउँका बच्चाहरूलाई पढाउन थालेकी थिइन्। सुरुमा दुई चारजना मात्र आउँथे, तर बिस्तारै साँझपख आँगन भरिन थाल्यो। बच्चाहरू अक्षर चिन्दै थिए, रूपा आफै जीवन पढ्दै थिइन्। गाउँका बुढापाकाले भन्न थाले, यो केटी त असल रहेछ। त्यही गाउँमा एकपटक जिल्ला सदरमुकामबाट सरकारी मान्छेहरू आए। महिला सशक्तिकरण, पढाइ लेखाइको कार्यक्रम। उनीहरूले सोधे, यहाँ कसैले पढाउन सक्छ? गाउँलेहरूले एकै स्वरमा भने, रूपा।
रूपा पहिलो पटक गाउँ बाहिर बोल्न गइन्। हात काँपेको थियो, तर मन दृढ थियो। उनले बोलेका शब्द कुनै किताबबाट थिएनन्, जीवनबाट आएका थिए। छोरी कमजोर हुँदैन, उनी कमजोर बनाइन्छिन्। अवसर पाए उनी आफै उभिन्छिन्। त्यो दिन धेरै महिलाको आँखामा आँसु आयो। जीतबहादुर टाढै उभिएर सुन्दै थियो। उसले गर्व महसुस गर्यो, तर उसले कहिल्यै रूपाको बाटो छेक्ने कोसिस गरेन। समय बित्दै गयो। रूपा गाउँकी शिक्षिका बनिन्। सानो तलब, ठूलो सम्मान। कमला एक दिन फर्केर आइन्। उनी पुरानै घमण्ड लिएर आएकी थिइन्, तर गाउँ बदलिसकेको थियो। अब कसैले कमलाको कुरा सुन्दैनथ्यो, बरु सबै रूपालाई सोध्थे। कमलाले रूपाको आँखा हेर्न खोजिन्, तर त्यहाँ न घृणा थियो न डर, केवल शान्त आत्मविश्वास। म तिमीलाई दबाउन खोज्थे, कमलाले भनिन्, तर तिमीले हारिनौ। रूपाले उत्तर दिइन्, मैले जित तपाईबाट होइन, आफैबाट गरे। कमला चुप भइन्। पहिलो पटक। हरिबहादुर छोरीको काँधमा हात राखेर गर्वले हाँसे। जीतबहादुरले रूपासँग विवाहको कुरा राख्यो, तर निर्णय रूपाको हातमा थियो। रूपाले केही समय सोचिन् अनि भनिन्, म सहयात्री चाहन्छु, मालिक होइन। जीतबहादुरले टाउको हल्लायो। त्यही भएर त म तिमीलाई चाहन्छु। गाउँको बीचमा साधारण विवाह भयो। धुमधाम होइन, सम्मान थियो। आज पनि धुर्से गाउँमा साँझ पर्दा एउटा स्वर सुनिन्छ, तर त्यो रोदन होइन, त्यो विजयको गीत हो। मान्छे भन्छन् यो रूपाको जितको कथा हो। सौताको धोका उनीमाथि आयो, तर रूपाले त्यसलाई आफ्नो शक्ति बनाइन्। र यहीँ यो लोककथा समाप्त हुन्छ। कथाबाट आजको लागि बिदा हुन्छु। फेरि अर्को कथासँग भेटौँला। धन्यवाद।